म 1996 देखि अस्ट्रेलियामा बसिरहेको मान्छे र अहिले यो एन्जाको प्रेसिडेन्ट हाम्रो कृष्ण तिवारीजी, हाम्रो फाउन्डर ऋषि आचार्य र हेमन्तजीलाई यो कार्यक्रम गरेकोमा धन्यवाद। मैले चाहिँ अलिकति कानुनी कुरा टच गर्न मलाई मन लाग्यो। अस्ट्रेलियामा छौँ हामी, अस्ट्रेलियामा बसिसकेपछि पत्रकारिता हामी नेपालमा गरिरहेका छैनौँ, अस्ट्रेलियामा गरिरहेका छौँ। अस्ट्रेलियामा पत्रकारिता मिडिया हाउस चलाउँदा कानुनको कुन कुरा चाहिँ एट्र्याक्ट हुन्छ भन्दाखेरि डिफेमेसन ल, मानहानि नम्बर 1। तपाईँले सिडनी मर्निङ हेरल्डको चाहिँ हिस्ट्री हेर्नुहोस्, तपाईँले च्यानल 9को हिस्ट्री हेर्नुहोस्, तपाईँले चाहिँ एबिसीको हिस्ट्री हेर्नुहोस्, मिलियन्स एन्ड मिलियन्स एन्ड डलरको चाहिँ मानहानिको मुद्दाहरूमा काहीँ हारेका छन्, काहीँ जितेका छन्, काहीँ विथड्र भएको छ, मिलियन्स। त्यसले गर्दाखेरि सुनर अर लेटर हामीले अस्ट्रेलियामा नेपाली पत्रिका, नेपाली युट्युब च्यानल चलाउँदै गर्दा ढिलो चाँडो हामीलाई डिफेमेसनको केस आइलाग्छ। यो कुरामा हामी मेन्टली प्रिपेयर हुनु पर्यो। म सुझाव दिन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरू जो अस्ट्रेलियामा पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँहरूले वकिल भन्ने खोजेर हुँदैन, डिफेमेसनकै वकिलसँग परामर्श गर्नुहोस्, जसले डिफेमेसन कानुन सम्बन्धी आफ्नो डे टु डे बेसिसमा अभ्यास गर्छ। त्यो काम माइग्रेसनको वकिल खोजेर हुँदैन, यस्तो कुरा डेफेमेसनको वकिललाई खोज्नु पर्यो। म डेफेमेसनको कानुनको बारेमा मैले थाहा भएको सामान्य कुराहरू लेम्यान भाषामा आज यहाँ बुझाउन चाहन्छु, जुन धेरै मान्छेलाई थाहा नहुन सक्छ। जस्तो वाट्सएप ग्रुपमा कसैले कसैलाई भयङ्कर गाली गरेर लेख्यो, अब त्यसमा डेफेमेसन लाग्छ कि लाग्दैन? It depends. WhatsApp ग्रुपमा 5जना मान्छे छन् कि 500जना मान्छे छन् कि 5000जना मान्छे छन् कि कतिजनाले हेरे, लेख्ने बित्तिकै आधा घन्टामा डिलिट गरे कि गरेन, त्यो 2-4 दिनसम्म रनिङ भयो कि, त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि वाट्सएप ग्रुपमा कसैले कसैलाई मानहानि गर्ने खालको कुरा लेख्यो भने वाट्सएप ग्रुपको एडमिन रन गर्ने मान्छे पनि पर्छ, तर र त्यो टेक्स्ट मेसेज त्यहाँ लेख्ने मान्छे दुईजना पर्छ। जसले वाट्सएप ग्रुप चलाउँछ त्यो हुन्छ प्रकाशक, याद गर्नुहोस्, र जसले लेख्छ त्यो हुन्छ अथर, लेखक। त्यस्तै फेसबुकमा तपाईँहरूको हाम्रो फेसबुकमा कसैले कमेन्ट लेख्यो, कसैलाई डेफेमेसन हुने भने मुद्दा कसलाई कसलाई लाग्छ भनेपछि त्यो कमेन्ट लेख्ने मान्छेलाई पनि लाग्छ र फेसबुकवालालाई पनि लाग्छ। फेसबुक पेज जसको हो त्यो हुन्छ प्रकाशक, मिडिया हाउस एकछिनको लागि, र जसले लेख्छ कमेन्ट डेफेम गरेर त्यो हुन्छ लेखक, दुवैजनालाई मुद्दा लाग्छ। त्यसले गर्दाखेरि आफ्नो फेसबुकमा कसैले कसैलाई डिफेमेसन गरेर लेखेको छ भने तुरुन्त त्यो फेसबुक पेजवालाले चाहिँ डिलिट गर्नु चाहिँ कल्याणकारी हुन्छ हाम्रो लागि, यो कुरो याद गर्नु होला। अब तेस्रो कुरा, के के कुरामा डेफेमेसन हुने त, के कुरो भोल? अब दुईटा कुरा छ। एउटा, संविधानले फ्रिडम अफ स्पिचको ग्यारेन्टी गरेको छ। अब फ्रिडम अफ स्पिच भनेपछि त जे पनि बोल्न पाउनु पर्यो, मनको कुरा राख्न पाउनु पर्यो, भएको कुरा भन्न पाउनु पर्यो, सामाजिक संस्थामा भएको घोटालाको कुरा गर्न पाउनु पर्यो, पोलिटिकल पार्टीका नेताहरूले गरेको नराम्रो कुरा गर्न पाउनु पर्यो, त्यो सबै कुरा फ्रिडम अफ स्पिचमा पर्यो। तर फ्रिडम अफ स्पिचमा लगाम कसले लाउँछ? डेफेमेसन लले लाउँछ। किन्तु ब्यालेन्स त हुनु पर्यो नि त। किन डेफेमेसन कानुन त्यसरी बनाइएको हो ताकि फ्रिडम अफ स्पिचको संविधानले चाहिँ ग्यारेन्टी गरेको अधिकारको चाहिँ लक्ष्मण रेखा पार नगरोस् भनेर। जस्तो तपाईँले हेर्नुभएको होला, संसदमा विश्वभरि नै, नेपालमा पनि अस्ट्रेलियामा पनि भक्कु गाली गर्छन् अपोनेन्टलाई, तैँले यसो गरिस्, तैँले यहाँ पैसा खाएको छस्, तैँले यसो गरेको छस्। त्यो कुराहरूमा कहिले पनि डेफेमेसन मुद्दा लाग्दैन संसदमा भएको बहसमा। कारण के भन्दा 500 वर्ष अगाडि इङ्ल्यान्डमा एउटा केस भएको थियो, संसदमा डेफेमेसन भयो अर्को नेताको विरुद्धमा, उसले डेफेमेसन मुद्दा हाल्यो। बेलायतको चाहिँ अदालतले के निर्णय गर्यो भनेपछि यो गलत हो। संसद भनेको पिपल्स सुप्रिमेसी भएको ठाउँ, जहाँ जननिर्वाचित जनताबाट जननिर्वाचित भएका प्रतिनिधि जान्छन्, त्यहाँ गएर आफ्ना मन्त्री, आफ्ना प्रधानमन्त्री, आफ्ना चाहिँ जनप्रतिनिधिको बारेमा शङ्का मात्रै भएको आधारमा, प्रमाणै नहुँदा पनि भएको आधारमा पनि कुरा उठाउनु नपाउने हो भने त कहाँ गएर कुरा उठाउनु त भनेर इङ्ल्यान्डले यसमा डिफेमेसन लाग्दैन, संसदभित्र you can say anything to anyone भन्नेको कारणले गर्दाखेरि आज तपाईँ नेपालमा गाली गर्छ संसदमा, यहीँ हेर्नुहोस्, कहीँ पनि तपाईँ सुन्नुहुन्न, तपाईँ डेफिमेसन मुद्दा लगायो, बाहिर बोलेको मात्रै मुद्दा लाग्छ। अब कुरा आयो हाम्रो सन्दर्भमा जाउँ हामी। हाम्रो सन्दर्भमा सामाजिक संस्थाको अध्यक्षको विरुद्धमा, सामाजिक संस्थाको सचिवका विरुद्धमा या सदस्यका विरुद्धमा या निर्वाचन प्रमुखका विरुद्धमा या कुनै पनि सामाजिक संस्थाको पोजिसन होल्ड गरेको मान्छेको विरुद्धमा लेख्दाखेरि मानहानि लाग्छ कि लाग्दैन त? यो त जटिल, यो त सबैलाई इन्ट्रेस्टिङ क्वेसन हो नि त। मानहानि मुद्दा लाग्दैन। के हुन्छ भनेपछि डेफेमेसन लमा तपाईँले गुगल गरेर हेर्नुहोस्, क्वालिफाइड प्रिभिलेज भन्ने एउटा डिफेन्ड गर्ने लाइन तोकिदिएको छ कानुनले। कसैले अब कसैले मलाई डेफेमेसनको मुद्दा हाल्यो भने मसँग डिफेन्ड गर्ने तिनवटा लाइन हुन्छ। एउटा मैले के प्रुभ गर्नु पर्यो, यो कुरै गलत छ, यसमा प्रमाण छैन, यो आधारहीन कुरा हो, यसमा कुनै प्रमाण छैन, यो गलत हो भनेर प्रुभ गर्नु पर्यो डिफेन्ड गर्ने मान्छेले। अब डिफेम गर्ने मान्छेले चाहिँ यसमा मेरो प्रमाण छ, मेरो आधार छन्, यो मैले यो मान्छेको विरुद्धमा यस्तो भन्नु पर्यो, अथवा क्वालिफाइड प्रिभिलेजभित्र यो मेरो पर्छ भन्नु। त्यो भनेको के भने सामाजिक संस्थामा घोटाला भइराखेको छ है, पोलिटिकल पार्टीमा घोटाला भइराखेको छ, आर्थिक हिनामिना भइराखेको छ भनेर मैले समाजलाई अवेर गराउने चाहिँ मेरो एउटा कर्तव्य हो। म त संस्थाको सदस्य हुँ, यसमा चाहिँ यो कुरो शङ्का उपशङ्काको रूपमा आएको छ, प्रमाण मसँग छैन, तर है जनता हो, डियर पब्लिक, यस्तो हुने हल्ला छ यहाँ, यो के हो कसो भनेर भन्नु पाइन्छ। त्यसलाई चाहिँ केले प्रोटेक्ट गर्छ भन्दाखेरि क्वालिफाइड प्रिभिलेजले प्रोटेक्ट गर्छ। किनभने जसरी चाहिँ इङ्ल्यान्डको सब कोर्टले डिसिसन गर्यो, सामाजिक संस्थाको बारेमा जहाँ सारा मान्छेको सदस्यताको आधारमा संस्था चलेको हुन्छ, त्यहाँ भएका तल माथि दायाँ बायाँ कुरा बोल्नै नपाइने, कुरै गर्न नपाइने हो भने त त्यो त सामाजिक संस्थाभित्रको ट्रान्सपेरेन्सीहरू नरहने भयो नि त। त्यो कारणले गर्दा तिमीले भन्न पाउँछौ। तर त्यो एउटा म्यालिस भन्ने एउटा वर्ड छ, त्यो भनेको के भने भन्दाखेरि बदनियतपूर्वक, बदनियतका साथ यसलाई म सिद्ध्याउँछु, यसलाई म डिफेम गर्छु, म मेरो क्वालिफाइड प्रिभिलेज भन्ने चाहिँ मेरो एउटा प्रोटेक्सन युज गरेर यसलाई म सिद्ध्याउँछु भनेर चाहिँ त्यो किसिमको गलत इन्टेन्सनले चाहिँ फेरि त्यसरी चाहिँ बदनाम गराउने चाहिँ संस्थाको पदाधिकारीलाई पाइँदैन। यो कुरो तपाईँहरूले ख्याल गर्नुहोला। र स्पेसली मिडिया हाउस चलाउने मान्छेहरूले डिफेमेसनको लागि चाहिँ एनी टाइम मेन्टली प्रिपेयर हुनुपर्छ भन्ने मेरो कुरा। Thank you.